नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालका विरुद्धमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरिसकेपछि यतिबेला विभिन्न कोणबाट यो विषयलाई हेरिएको छ। कानुनी कोण एउटा छ, राजनीतिक कोण अर्को छ। कतिपयले यो ठिक हो भनेर भनिरहेका छन्, कतिपयले राजनीतिक प्रतिशोध साध्ने काम भयो भनेर भनिरहेका छन्। विशेष गरी राजनीतिक प्रतिशोध साध्ने काम भयो भनेर विपक्षी दल, त्यसमा पनि माधव कुमार नेपालले नेतृत्व गरिरहेको दल नेकपा एकीकृत समाजवादी पार्टीले धेरै भनेको छ, प्रतिशोध साध्ने काम भयो भनेर। माधव कुमार नेपालको प्रतिक्रिया पनि आएको छ। माधव कुमार नेपालले भन्नुभएको छ कि केपी शर्मा ओलीले मेरो राजनीति सिद्ध्याउनका लागि यसो गरे, उनैको निर्देशनमा हो यो अहिले ममाथि जे गरिएको छ। वास्तवमा अब यो मुद्दा कसरी अगाडि बढ्ला, के होला, अनि माधव कुमार नेपाललाई पक्राउ गरिँदैछ भन्ने बजार हल्ला पनि छ। के मुद्दा दायर भए लगत्तै पक्राउ गरिन्छ, त्यस्तो गर्नै पर्छ भन्ने हुन्छ या के हुन्छ? हामी आज विशेष गरी यो विषयमा कानुनी कोणबाट केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अनि सँगसँगै राजसंस्था पक्षधरहरूको जुन आन्दोलन हो, यही गएको 15 गतेदेखि सुरु भएको आन्दोलन, त्यो काठमाडौँ केन्द्रित आन्दोलन अहिले अब जिल्ला केन्द्रित गर्ने भनेर भनिएको छ। तर राजसंस्था पक्षधरहरूको समीक्षा बैठक जुन थियो, त्यो बैठकमा चाहिँ भाँड भैलो देखियो। त्यहाँ केही माइक खोसाखोसका जस्ता दृश्य देखिए, आरोप प्रत्यारोपका जस्ता दृश्य देखिए, अनि बैठक बैठक जस्तै भएन। यो चाहिँ के हो? र राजसंस्था पक्षधरहरूको यो तवरको आन्दोलनले, यो तवरको गतिविधिले देशमा राजसंस्था फर्कन सम्भव छ? हामी राजनैतिक कोणबाट पनि आज यो संवादमा विशेष गरी कुराकानी गर्दैछौँ। कानुनी कोण माधव कुमार नेपालको मुद्दाका सन्दर्भमा र राजनैतिक कोण राजसंस्था पक्षधरहरूको आन्दोलनका सन्दर्भमा। र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
चल्दैछ।
आज दुईवटा विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ हामी। एउटा अघि मैले भने माधव कुमार नेपालका विरुद्ध जुन लगाइएको दायर भएको भ्रष्टाचार मुद्दा हो त्यसमा, र अर्को चाहिँ राजसंस्था पक्षधरहरूको आन्दोलनका विषयमा। सबैभन्दा सुरुमा चाहिँ यहाँलाई मैले सोधेँ कि माधव कुमार नेपालका विरुद्धमा भ्रष्टाचारको मुद्दा जुन दायर भएको छ, अब यसको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ, के हुन्छ?
भ्रष्टाचार सम्बन्धी कसुरको अनुसन्धान गर्ने अख्तियार प्राप्त अधिकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पिता पतञ्जलि योगपीठलाई हाम्रो काभ्रेको 300 कि 500 रोपनी जग्गा त्यो आयुर्वेद औषधालय अथवा आयुर्वेद जडीबुटी आदि इत्यादिको लागि जे प्रदान गरेको थियो 66 सालको कुरालाई लिएर, र त्यसमा जे उद्देश्यका लागि त्यो जग्गा दिइएको थियो, कालान्तरमा त्यहाँ पतञ्जलि योगपीठको अस्पताल पनि भएन, जडीबुटी उत्पादन संशोधन प्रशोधन गर्ने काम पनि भएन। त्यति नहुँदा नहुँदै बरु त्यहाँ 500 रोपनी जग्गा जे दिएको थियो 300 रोपनी जग्गा त प्लटिङ गरेरै बेच्ने गरेर अरू कोही मानिसहरूलाई दिइयो। र त्यो कुरा गर्दाखेरि एउटा उद्देश्यका लागि भनेर दिएको हदबन्दीभन्दा बढी हदबन्दी नलाग्ने भनेर जे भनिएको थियो त्यो कुरालाई माधव नेपालजीकै मन्त्री परिषदमा अथवा उहाँ नै प्रधानमन्त्री भएको बेलामा पतञ्जलि योगपीठलाई दिने पनि भनियो र पतञ्जलि योगपीठले यो बेच्न सक्छ भन्ने कुरा पनि फेरि प्रधानमन्त्रीजीकै निर्देशन बमोजिम भयो भन्ने कुरा पहिले पनि सार्वजनिक भएकै हो।
र अख्तियारले यसको छानबिन गर्दा रामदेवलाई दिल्लीमा पत्र पठाउने अथवा भारतमा पत्र पठाउने कुराहरू जे सार्वजनिक भएको थियो, मैले त्यतिखेर पनि भनेको थिएँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्र त दिल्लीले, इन्डियाले त अथवा नेपालको प्रादेशिक क्षेत्राधिकार सम्प्रभु सम्पन्न ऊभन्दा बाहिर त लागू हुँदैन, के गरिरहेछन् यिनीहरू भनेर भनिरहेको थिएँ। र त्यही बिचमा अख्तियारले उहाँलाई बयान पनि लिएको थियो, ललिता निवास प्रकरणमा पनि बयान लिएको थियो, तर ललिता निवास प्रकरणमा चाहिँ मुद्दा चलाएनन्, अहिलेसम्म सुनिएको छैन। अनि यसमा चाहिँ जे मुद्दा चलाउने कुरा गरिएको छ, यसमा अब विशेष अदालतमा मुद्दा चल्ने सामान्य कानुनी प्रक्रिया हो। र अहिले उहाँ जुन सार्वजनिक जिम्मेवारी जवाबदेहीमा हुनुहुन्छ, त्यो मुद्दा उहाँको विरुद्ध मुद्दा दायर भएपछि त्यो उहाँको पदीय हैसियत निलम्बनमा रहन्छ। र अघि तपाईँले जिज्ञासा राख्नुभयो जस्तो अब पक्रिन्छ, अब गिरफ्तार हुन्छ कोनी के भनेपछि अभियोग पत्र दायर गर्दाखेरि नै गिरफ्तारीमा परेका अभियुक्तलाई अभियोग पत्रसँगै अदालत लिएर जानुपर्छ र जो फरार रहेका हुन्छन् उनीहरूलाई चाहिँ फरार भनेर लेखेर ल्याएको हुन्छ। लेखेर त्यो प्रहरी प्रतिवेदन अथवा विशेष अदालतले आफ्नो अभियोग पत्र दायर गरेको छ र त्यसमा माधव नेपालजी फरार भनेर त्यो अभियोग पत्र दर्ता भएको हो। होइन भने त माधव नेपाल नआइकन दर्तै हुँदैन। यसकारणले त्यो फरार लेखेर दर्ता हुन्छ, त्यसकारणले फरार लेखेका हुँदा माधव नेपाललाई पक्रिन्छ, त्यो कुरा होइन। फेरि अब अदालतले उहाँको ठेगाना जे आदि इत्यादि छ त्यसमा तपाईँको विरुद्धमा यस्तो यस्तो मुद्दा परेको छ, यति मितिभित्र आफ्नो सबुत प्रमाणसहित अदालतमा उपस्थित हुन आउनुहोला भनेर उहाँलाई सफाईको मौका दिन्छ। अनि उहाँ अदालतमा उपस्थित हुनुहुन्छ। जस्तो विजय गजदारवाला कुरा पनि हामीले हेऱ्यौँ, यो मोहन बस्नेतवाला टेरामक्स प्रकरण पनि जे जे छ त्यही अन्तर्गतको प्रक्रिया चल्ने हो। र अदालतले त्यो बिगो हेरेर अथवा उहाँसँग बिगो माग्यो र त्यो मागेको बिगो तिरेन भने थुनामा बस्नुपर्छ, तिर्यो भनेदेखि धरोट जमानतमा छुट्ने हो। अहिले गिरफ्तार गरिहाल्छ पक्रिन्छ भन्ने कुरा चाहिँ होइन।
त्यो अब जस्तो पछि बिगो या धरौटी या के कसो भन्ने त्यो अलिक पछिको कुरा भयो होइन।
हो,
अहिले तत्कालै चाहिँ मान्छेहरूको त्यो जिज्ञासा जो यहाँसँग मैले राखेँ कि माधव कुमार नेपाललाई तत्कालै पक्राउ गर्न सक्छ भनेर जो यति बेला सामाजिक सञ्जालमा पनि त्यो कुराहरू आइराखेका कारणले त्यस्तो हो भनेर मैले यहाँलाई सोधेको त्यो चाहिँ।
होइन होइन,
भनिसकेपछि अघि यहाँले भन्नुभयो नि जस्तो अभियोग पत्र जो दायर गर्दाखेरि नै प्रतिवादीलाई अदालतमा उपस्थित गराउनु पर्ने एउटा प्रावधान भयो होइन।
उपस्थित गराउनुपर्छ। हो,
यदि जो प्रतिवादी नभएको अवस्था हो भनेदेखि के फरार भनेर गर्नु पर्यो कि कस्तो के यो भनिदिनुहोस् त।
होइन होइन, प्रतिवादी चाहिँ सबै हुन्छन्। जस्तै यो तिनकुने घटनावाला कुरा पनि छ नि, त्यो तिनकुने घटनामा अब जति मान्छेहरू गिरफ्तार भए उनीहरूलाई बयान स्यान लियो आदि इत्यादि जे जे गर्यो गर्यो। तर माधव नेपालजीको यो मुद्दाको हकमा अख्तियारमा उहाँले गएर बयान त गर्नुभयो, अख्तियारमा गएर उहाँले बयान गरिसकेपछि अख्तियारले उहाँलाई तारिकमा राखेन, छोडिदियो। जस्तो हाम्रो फौजदारी कार्यविधि संहिता 2074 को दफा 14 को व्यवस्था छ, दफा 15 को व्यवस्था छ, त्यसमा अनुसन्धान गर्ने अधिकारीले कुनै प्रतिवादीलाई आफ्नो हिरासतमा नराखिकन छोडेर पनि अनुसन्धान गर्न सक्छ भन्ने अख्तियार अन्तर्गत अख्तियारले पनि माधव नेपालजीको बयान लियो। अब भागी जाने, मासी जाने, नासी जाने होइन भने उहाँलाई छोडिदियो, उहाँलाई छोडिदियो, तर तारिकमा चाहिँ राखेन। तारिकमा नराखेपछि त सधैँ अख्तियार गइराख्नु परेन, नभए त 15 गते आउनुहोस् अथवा 28 गते आउनुहोस्, के गते आउनुहोस् भन्ने हुन्थ्यो। अनि अब अहिले तारिकमा पनि राखेन, बयान चाहिँ गरायो। अब चार्जसिट त लानु पर्यो, के भनेर लाने? प्रतिवादी भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चाहिँ छ। अब अदालतमा किन उहाँ उपस्थित हुनु भएन त अरू प्रतिवादीसँगै भन्दा उहाँलाई चाहिँ फरार भन्यो, किनभने उहाँ हामीले अथवा खबर गर्दा, फोन गर्दा, के गर्दा आउनु भएन भन्यो। यसै कारणले गर्दा प्रतिवादी चाहिँ हो, तर कस्तो प्रतिवादी?
अभियोग पत्र साथ दाखिल नभएको फरार प्रतिवादी, फरार प्रतिवादीका हकमा चाहिँ अदालतले अब आज मुद्दा दर्ता गर्यो। मुद्दा दर्ता गरेपछि अब उहाँलाई 30 दिनको म्याद दिन्छ कि तपाईँ उप यस्तो यस्तो अभियोग लागेको छ, अथवा 21 दिन अहिले यो के संशोधन जे होला, तपाईँमाथि यो अभियोग लागेको छ र तपाईँ यस अदालतमा सबुत प्रमाणसहित उपस्थित हुन आउनु भन्छ र उहाँलाई म्याद बुझाइदिन्छ। उहाँले बुझ्नु भएन भने उहाँको घर ठेगाना जहाँ छ त्यहाँ तामेल गरिदिन्छ र त्यो तामेल गरेपछि त्यो म्यादभित्र उहाँ जानुपर्छ र उहाँले आफ्नो जे जे कुरा भन्नुहुन्छ भन्नुहुन्छ र मुद्दा चल्छ। उहाँ जानु भएन र फरारै रहनुभयो भने त कसुरदार हुनुहुँदो रहेछ भनेर अनि चाहिँ जेल तेलवाला थुनासुनावाला कुरा हुनसक्छ। त्यसैले मलाई लाग्छ त्यो हदसम्म होला। अब उनीहरू राजनीतिको एउटा चर्चाको शिखरमा रहेका मान्छेहरू आग्रह पूर्वाग्रहका साथ पनि भने होला, तर कानुनी प्रक्रिया चाहिँ त्यही नै
यही मुद्दाको विषयमा कुरा गर्दा नि अघि यहाँले भन्नुभयो बालुवाटार प्रकरण पनि जो थियो त्यसमा पनि माधव कुमार नेपालको नाम आएको थियो होइन। त्यहाँ चाहिँ त्यो मुद्दा चाहिँ उहाँमाथि दायर गर्नुपर्ने आवश्यकता ठानेन अख्तियारले, अरू राजनीतिक दलका अरू नेताहरूको पनि नाम आएको थियो होइन।
हो।
यता अब यो अहिलेको जुन पतञ्जलि जग्गा प्रकरण हो, यो प्रकरणमा चाहिँ अख्तियारले मुद्दा दायर गर्नुपर्ने आवश्यकता ठान्यो र उसले दायर गर्यो होइन। मन्त्री परिषदले गरेका नीतिगत निर्णय अख्तियारको क्षेत्राधिकारभित्र पर्ने विषय होइन भनेर कुनै बेला यसैलाई नै तामेलीमा राखेको भन्ने कुरा पनि आएको छ कि होइन। त्यति बेला चाहिँ किन अख्तियारले त्यसो गर्यो होला यही विषयमा, र यति बेला चाहिँ किन फेरि दायर गर्यो होला, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो मैले हेर्नै पर्दैन, यो युजुअल प्रक्रिया हुन्छ। अहिले अमुक मान्छेलाई बोलाएर बयान लियो, त्यो बयान लिँदाखेरि उसलाई कसुरदार जस्तो देखिएन। एकछिनलाई मान्नुहोस्, अहिले हामी कुरा गरौँला, समय कति हुन्छ। नीतिगत निर्णय रहेछ, मुद्दा नचलाउने भन्यो, तर अहिले प्रकारान्तरमा त्यो नीतिगत निर्णयलाई कार्यान्वयन गर्ने त कर्मचारीहरू छन्, अनि कार्यान्वयन गर्ने मान्छेलाई त पक्रियो। कार्यान्वयन गर्ने मान्छेलाई पक्रिँदाखेरि उनीहरूको फेरि बयान लियो, तिमीहरूले यो यो कुरा किन गर्यौ भन्दाखेरि अब त्यो कर्मचारीले अथवा जसले त्यो आदेश बमोजिम जग्गा बेचबिखन गर्नलाई त्यो टिप्पणी उठायो होला, सदर गर्यो होला, उसले भन्यो उसको बयानमा कि सम्मान्य प्रधानमन्त्रीजीले त्यो कुरा गर्न दिनु भन्ने खालको आदेश टिप्पणी गरेर यहाँ सदर गर्न लिएर आऊ भनेर भनेपछि न अनि भयो। अनि उसले त्यो बयान गर्दा त प्रधानमन्त्रीजीको नाउँ लियो। अब त्यो नीतिगत मात्रै भयो कि संस्थागत पनि भयो, कसुरगत पनि भयो। यसै कारणले गर्दाखेरि ती कर्मचारीहरूको बयानको आधारमा र त्यो जग्गा जमिन जे जे लिने दिने काम कार्यमा भएको थियो होला, मन्त्री परिषदको निर्णय मगायो होला अख्तियारले, त्यसै त मुद्दा चलाएको छैन नि। यस कारणले गर्दाखेरि र फेरि नीतिगत निर्णय भनेको कुरा, नीतिगत निर्णयको मान्यता भ्रष्टाचारको उन्मुक्ति चाहिँ होइन नि। अहिले जस्तै सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भन्छन्, अब सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको राज्य व्यवस्थामा कोही मन्त्री प्रधानमन्त्री भयो र यो गणतन्त्रको प्रधानमन्त्रीलाई अहिले यो भ्रष्टाचारको मुद्दा लगायो भनेपछि त यो गणतन्त्रको विरुद्धमा हो त भन्ने कुरा भएन नि, नीतिगत कुरा त हुँदैन नि। यस कारणले गर्दा यो नीतिगत दायराभित्र पर्ने विषय पनि होइन, यो नीतिगत कुरा पनि होइन।
अहिले यो मुद्दालाई मन्त्री परिषदको निर्णयमा चाहिँ भनौँ न एक हिसाबले भन्दा कतिपयले सिधा यसरी भनेका छन्, मन्त्री परिषदमा अख्तियार छिर्यो भनेर भनेका छन्, मन्त्री परिषदको निर्णयमा अख्तियार छिर्यो, त्यस्तो हो कि होइन? त्यस्तो होइन तपाईँले भनेअनुसार?
अब फेरि भ्रष्टाचार कहाँबाट हुन्छ? जोसँग अख्तियारी हुन्छ उसले नै भ्रष्टाचार गर्छ। र सबैभन्दा धेरै अख्तियारी लिने, कार्यकारी अख्तियारी लिने त नेपाल सरकारै हो नि। र नेपाल सरकार भनेर कुनै एउटा नेपाल सरकार अदृश्य अथवा अभौतिक त हुँदैन। त्यहाँ मन्त्री होला कुनै, अहिले त्यो रमेश लेखकवाला प्रश्नहरू पनि त धेरै उठिराखेका छन्। अनि हिजो यो मोहन बस्नेत, रवि लामिछाने, टोपबहादुर रायमाझी यिनीहरू पनि त सबै त्यो मन्त्री परिषदभित्र अख्तियार छिर्या होइन र भने, अहिले मात्रै छिर्या हो र भने।
फेरि अर्को कुरा के भने गिरिबन्धु टी स्टेटवाला प्रकरणमा अदालतले यो कानुनको संशोधन गरेर जे काम कार्यवाही गरेको छौ त्यो कुरा भएन। कानुन बनाउने त पार्लियामेन्टको कुरा थियो नि, अधिकार थियो नि। सर्वोच्च अदालतले भन्यो त तिमीले भूमि सम्बन्धी ऐनको मकसदभन्दा बाहिर भूमि सम्बन्धी ऐन संशोधन गरेर औद्योगिक प्रतिष्ठानलाई दिएको जग्गा व्यक्तिले बेच्न पाउँछ भनेको कुरा अवैधानिक हो असंवैधानिक हो भनेर त केपी शर्मा ओलीकोमा पनि भनेको छ नि। त्यसकारण देर सबेर यो नीतिगत भनेर अथवा विष्णु पौडेल ललिता निवास प्रकरणमा त उहाँको पनि त छोराले 8 आना जग्गा त लिएको हो छोराको नाउँमा, जग्गा फिर्ता गरिसक्यो भनेर मुद्दा नचलाएको न हो। जग्गा फिर्ता गरिसक्यो भनेर मुद्दा नचलाएपछि जग्गा लिएको कसुर त हो रहेछ नि। मैले मान्छे चाहिँ मार्या हुँ, तर के भनेदेखि मैले त्यो क्षमा पाऊँ भन्दाखेरि मलाई क्षमा दिए जस्तै कुरा त हो नि। यस कारणले गर्दाखेरि अहिले माधव नेपालजीको कुरा यो नीतिगत कुरा पनि होइन, साँच्ची भन्ने हो भने यो त राष्ट्रघाती कुरा हो। त्यही जग्गा नेपाली जनताले हदबन्दीमा बस्नुपर्ने, 25 बिघा अथवा 25 रोपनी 50 रोपनीवालामा बस्नुपर्ने, तपाईँ विदेशी शक्ति चाहिँ आएर हामी आफै जडीबुटीको खानी नै खानी भएको प्राकृतिक सम्पदाको देश अनि विदेशी नागरिकलाई चाहिँ तपाईँ 500-500 रोपनी दिने कामै राष्ट्रघाती भएको थियो। खैर अब उद्योग धन्दा बन्छ भने, एउटा अस्पताल बन्छ भने सकारात्मक रूपमा लिँदा लिँदै हेर्नुहोस् त बेचेर खाएको। अब नीतिगत यो सम्भवै छैन।
तपाईँले अहिले भन्नुभयो यो नीतिगत विषय थिएन होइन भनेर भन्नुभयो। कतिपयले चाहिँ यो नीतिगत हो, तर खुसीको कुरा, उनीहरूका शब्दमा खुसीको कुरा, त्यो नीतिगत निर्णयमा पनि अख्तियार छिर्यो, यो चाहिँ राम्रो भयो, अब अरूले पनि उन्मुक्ति पाउँदैनन् यदि अख्तियारले साँच्चै निष्पक्ष रूपमा यसै गरी अघि बढ्यो भनेदेखि भनेर भन्छन्, आँट गर्यो भनेदेखि भनेर भन्छन्।
यसै कारणले गर्दाखेरि अहिले 77मै होला केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर 52 जना मानिसहरू संवैधानिक संस्थाहरूमा नियुक्ति गर्नुभयो, त्यसमा अख्तियार पनि पर्ला। अनि अब त्यसको फैसला हुने दिन पनि धेरै निकट आइराखेको छ। यसैले अहिले अख्तियारले यो जे काम कार्यवाही गरिराखेको छ यसले वास्तवमा भ्रष्टाचारको विषय, भ्रष्टाचार जब मुलुकलाई आर्थिक हानि नोक्सानी गर्ने काम कार्यवाही हुन्छ, ऐन कानुनको उल्लङ्घन हुन्छ भने ऐन कानुनको उल्लङ्घन नै नीतिगत कुरा भन्ने हो भने त ऐन कानुन किन बनाउनु, राज्यलाई त झन् मान्नु पर्यो। त्यस कारणले गर्दाखेरि अख्तियारले यो कार्यवाही गरेको होला भन्ने पनि अनुमान गर्न सकिन्छ। नभए यतिन्जेल पर्खिनुपर्ने के कारण थियो र?
अख्तियारले अरू थप आँट गर्ला भन्ने बुझाइ हो यहाँको।
थप आँट गर्ला होइन कि आँट गरेन भने अख्तियार निरङ्कुश पङ्गु हुन्छ, के अर्थ छ र?
अब देशमा अन्य पूर्व प्रधानमन्त्री या बहालवाला प्रधानमन्त्रीका माथि पनि अघि यहाँले भने जस्तो जुन गिरिबन्धुको कुरा गर्नुभयो, अरू अरू विषयतिर त्यस्ता छन् होइन, अख्तियारले यसै गरी आँट गर्न सक्ला भनेर मैले यहाँलाई सोधेँ।
गिरिबन्धु हो। यसैले अख्तियारले यसै गरेर आँट गर्न सकेन भने अब यो प्रसङ्ग अब जोड्नुपर्ने हुन्छ, जोडिन्छ। यो 18 वर्षमा नेपाल फ्रड भनेर गणतन्त्र गरायो भनेर न अहिले राजावादी आन्दोलन देशभरि चलिराखेको छ। अनि को चाहिँ चोखो रहेछ त भन्ने कुरा त सारा नेपाली जनतालाई संसारभरि पनि थाहा भयो। यसै कारणले गर्दाखेरि चाहे अब एउटा प्रधानमन्त्रीले गरेको निर्णय नीतिगत हुने र उन्मुक्ति हुने, अझ त्यो प्रधानमन्त्रीले त त्यो बनाएको ऐन नै सर्वोच्च अदालतले असंवैधानिक भनिदिइसक्यो भनेपछि तपाईँ अहिले सत्तामा बसुन्जेल केही मोह पाल्नु होला, तर माधव नेपालवाला यो जे प्रकरण अहिले अदालतमा दर्ता भएको छ, अब यसलाई ब्याक गर्न सकिँदैन। त्यसैले त्यो दर्ताको क्रममा तपाईँहरू पनि आफूलाई विचार गरे हुन्छ, यसले चाहिँ त्यो लक्षण देखाउँछ।
भनेको बाटो खनियो, ढिलो चाँडो को को त्यो बाटोमा हिँड्ने हो यो चाहिँ भन्न सकेन होइन।
बाटो खनियो होइन, खाल्डाहरू धेरै थिए, अब छेउछेउ लागेर हिँड्दै हुनुहुन्थ्यो, अहिले एउटा पर्यो, अब तपाईँको पर्ने पालि आउँछ भने यो बाटो खन्ने भन्दा पनि।
कोही पनि यहाँ उन्मुक्ति पाउन सक्ने साँच्चै त्यो ढङ्गले अनुसन्धान भयो भनेदेखि त्यो सम्भावना छैन।
र फेरि के भने हामी हेरौँ न, पूर्वाग्रह नराखिकन हेरौँ, अहिले देशमा सम्पूर्ण भएका भ्रष्टाचारहरू त्यो मन्त्री र मन्त्री परिषदभन्दा बाहेकबाट कसरी भ्रष्टाचार हुन सक्छ?
50,000 डलरको एउटा ल्यापटप किन्ने टेराबक्सवाला प्रकरण, नेपाली जनता बेच्ने, नेपालीलाई बेचेर भुटानी बनाएर अमेरिका पठाउनुहुन्छ करोडौँ लिएर, ती नेपाली जनता करोड करोडमा राष्ट्रियता बेच्छन्। डोनाल्ड ट्रम्पले अनि हतकडी लगाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पठाउँछ। अब यो भिजिट भिसा प्रकरण, त्यसै कारणले सम्पूर्ण भ्रष्टको राज्य व्यवस्था हो भन्ने कुरा फेरि पनि प्रमाणित भयो र त्यो कुरालाई नीतिगत निर्णय भन्दै जति तपाईँहरू जानुहुन्छ उति खाल्डामा पर्नुहुन्छ।
अब अर्को विषयमा कुरा गरौँ, राज संस्था पक्षधरहरूको आन्दोलनको विषय। जेठ 15बाट धुनधानै तवरले आन्दोलन गर्ने र यो नै निर्णायक आन्दोलन हुने र राज संस्था नफर्किएसम्म आन्दोलन पनि नरोक्ने भनेर भनिएको थियो। आन्दोलन केही भयो पनि, तर समीक्षा बैठकमा झन्डै झन्डै मारमुङ्ग्रे नै भयो। यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
त्यो अलिकति यो व्यवस्थापनमा ध्यान नपुर्याइएको हो। र फेरि मैले के भन्ने गरेको छु, म फेरि पनि निवेदन गर्छु, सधैँ गरेको छु, फेरि पनि गरेँ, राज संस्था फर्किने यो आदि इत्यादि यो आन्दोलन सान्दोलन, यसको यो फर्टाइल ग्राउन्ड के होला? यो उर्वर भूमि यो 2 वर्ष 3 वर्ष अगाडि किन भएन र यो अहिले 81 82 को 81 को अन्त्यतिर नै सुरु भयो होला भन्ने कुरालाई हेर्दा मैले एक दुईवटा कुरा निवेदन गर्ने अनुमति चाहेँ। यो गणतन्त्रको कार्यान्वयन तपाईहरूले गरेपछि गद्दीहीन राजा भयो, राजतन्त्र कहीँ गएको छैन, राजा पनि कहीँ गएको छैन। अनि राजा जुन जुन गाउँ जिल्लामा जहाँ जहाँ गए, अब श्री 5 ज्ञानेन्द्र स्वागत छ आदि इत्यादि जे जे भने मान्छे लाइनमा घन्टौँ लागेर फुलमाला दिए। त्यो कुरा त चाहे पोखरा होला, नेपालगञ्ज, जे जे होला देशभरि गणतन्त्रवादी राज्य सत्ताले त सधैँ हेरिरह्यो त्यसलाई। र अर्को कुरा के पनि भयो भने त्यो राजा जहाँ जहाँ गइराखेका छन् त्यहाँ त गणतन्त्रवादीको प्रमुख जिल्ला अधिकारीको कार्यालय पनि छ, प्रहरी पनि छ, सेना पनि छ भने किन तिनीहरूले त्यो गतिविधिलाई रोकेनन्, रोक्न सकेनन् अथवा चाहेन, जेसुकै होस्। र त्यो नेपाली जनताले जुन रूपमा गणतन्त्रमा पनि राजालाई स्वागत गरे त्यो कुरा देखेर आम नेपाली जनता संवैधानिक राज संस्थाको पक्षमा छन् भन्ने कुरा महसुस गर्नलाई उहाँहरूलाई समय लागेर अनि यो 81 82मा यो गतिविधि भएको। र हिजो जे कुरा भएको होला, यो 15 दिन 7 दिन जे जे कुरा गरियो, राज संस्थावादी त्यो नेतृत्व वर्गबाट जे जे कुरा गरियो, कार्यक्रमको समीक्षा गर्ने भनेर भनियो, तर आम मान्छे, आम सभा जस्तो मान्छेहरू उपस्थित गराइयो भने अब कसैको सन्तुष्टि असन्तुष्टि, सैद्धान्तिक कुरामा असहमति नहुँदा नहुँदै पनि प्रक्रियागत कुरामा त असन्तुष्टि त हुन्छ नि, असहमत त हुन पाइन्छ, त्यहाँ सिद्धान्तको झगडा छैन, प्रक्रियाको झगडा छ। यसै कारणले सधैँ त्यो नेतृत्व तहमा बसेकै मान्छेले मात्रै बोल्नुपर्ने। बाबा तपाईँहरू सधैँ बोल्नु भएको छ, त्यो अहिले अभियानमा जो हिँडेका छन् अथवा युवा होलान्, केटाकेटी होलान्, कुटाइ खाएका होलान्, बाहिरबाट आएका होलान्, उनीहरूको अभिव्यक्तिलाई सुन्नुहोस् न। र त्यो अभिव्यक्ति सुनिसकेर अनि त्यहाँबाट होइन यो सुनेर अहिले जनआन्दोलन समिति चाहिँ यो यो निष्कर्षमा पुग्यो भने त्यो निष्कर्ष पुगेपछि अनि प्रेसलाई बोलाउनुहोस् न। प्रेस बोलाउनु भएको छ त्यो मूल्याङ्कन गर्न, छलफल गर्न, समीक्षा गर्न भन्ने। समीक्षामा त तातो पिरो त हुन्छ त, हुनैपर्छ नि, नभए त समीक्षै हुँदैन। अनि मैले चाहिँ के पनि भनेको भने काठमाडौँमा यो जे आन्दोलन गरिराखिएको छ, तपाईँहरू 4-5 जना कति शीर्षस्थ मान्छेहरू हुनुहुन्छ, साँच्ची भन्ने भने म पर्सनल्ली जान्दिनँ भन्दा पनि हुन्छ, त काठमाडौँमै गरिराख्नु भएको छ। अहिले निषेधादेश निकालेछ, फेरि त्यसमा अर्को पाटो हुने भयो। अनि तर के हो भने तपाईँ ललितपुर पनि गएर गर्नुहोस्, काभ्रे गएर गर्नुहोस्, नुवाकोट गएर पनि गर्नुहोस्, यी हाम्रो के अरे सिन्धुपाल्चोक, त्यहीँ धादिङ, अनि यहाँ जो काठमाडौँमा आउने मान्छेलाई त खानापिना आउने बस्ने हजारौँ रुपियाँ खर्च हुन्छ। तपाईँ 4 जना जानुभयो गाउँ जिल्लामा भने त त्यहाँ 1000 मान्छेले तपाईँको अथवा हिजो राजा ज्ञानेन्द्रलाई स्वागत सत्कार गर्ने मान्छेहरू त स्पोन्टेनियस आउँछन् नि, खर्चको पनि त्यस्तो कुरा हुँदैन र आन्दोलनको पनि देशव्यापी स्वरूप थाहा हुन्छ। अनि काठमाडौँमा बस्ने र काठमाडौँमा अब कतिन्जेल बोक्नुहुन्छ मान्छे, त्यो त सम्भव छैन। अनि राज्य सत्ता त वास्तवमा अस्ति राष्ट्रिय मानवाधिकार आयोगको कार्यक्रममा सम्मान्य प्रधानमन्त्रीजीलाई प्रमुख अतिथि बोलाउँदा बोलाउँदै पनि प्रधानमन्त्रीजीले 12 गते दिएको उग्र अभिव्यक्तिको निर्वाचन आयोग के अरे मानवाधिकार आयोगले त प्रेस विज्ञप्ति निकालेको थियो, उहाँ त्यो कार्यक्रममै जानु भएन।
मानवाधिकार आयोग।
भनेदेखि त गर्दा गर्दै यो अहिलेको राज संस्थावादी गतिविधिले वास्तवमा गणतन्त्रको खुट्टा हल्लिएको कुरा त देखिएको हो, तर हिजोको गतिविधिलाई यसलाई व्यवस्थापनको कमजोरी भन्छु मैले, यो भावनाको कमजोरी र भावना सेलाएको चाहिँ कुरा होइन।
तर जसरी अनिश्चितकालीन र निर्णायक पनि भनिएको थियो, अनिश्चितकालीन त अब कता कता जिल्ला पालिका कता कता गर्ने भन्ने कुरा आएछ क्यारे, अब त्यो अनिश्चितकालीन नै होला होइन। तर निर्णायक जो भनियो नि, यही ढङ्गको आन्दोलन निर्णायक बन्न सक्छ यसै गरी?
होइन त निर्णायक बन्न सक्दैन भन्ने विश्वास भयो भने त आन्दोलनै गरिँदैन नि। जे गरिन्छ यो निष्कर्षमा पुग्छ, यो निर्णयमा पुग्छ। जस्तै अहिले हामी पनि वार्ता गरिराखेका छौँ, यो एउटा टुङ्गोमा पुग्छ यति भएपछि भन्ने, जब त्यो कुरा एकछिनलाई मानौँ न, हामी एउटा मोटरसाइकल चढेर एउटा कोही मान्छे रत्न पार्कबाट नयाँ सडक जाँदै रहेछ, बाटोमा गाडी ठोकिँदैन भन्ने ग्यारेन्टी हुन्छ र? लड्न पनि सकिन्छ, मरिन्छ पनि, होइन दुर्घटनामा परिहालिएला भन्यो भने त कहिल्यै उठ्दैन नि। यसैले गर्दा निर्णायकत्व त भन्नै पर्छ र त्यो दृढता चाहिन्छ।
तर तपाईँलाई के लाग्छ कि अहिले जसरी आन्दोलन अगाडि बढिरहेछ नि, कमी कमजोरी यहाँले व्यवस्थापनको कुरा गर्नुभयो होइन, त्यसमा कमी कमजोरी अरू के तपाईँ देखिरहनु भएको छ ताकि आन्दोलन धेरैले अहिले के भनिरहेछन् राज संस्था पक्षधरहरूसँगै कुराकानी गर्दाखेरि अनौपचारिक रूपमा भनेदेखि यो पाराले त देशमा राज संस्था फर्कन सक्दैन, यो गति नै भएन आन्दोलनको भनेर भनिरहेछन्।
त्यसैले होइन, मैले त्यसैले कार्यप्रणालीको बारेमा कुरा गरेँ।
के हुनुपर्थ्यो, के हुनुपर्छ?
र अर्को कुरा के भने अहिले जो नेतृत्व तहमा बस्नुभएको व्यक्तित्वहरू हुनुहुन्छ उनीहरूको बारेमा सकारात्मक नकारात्मक घन्टौँ बहस गर्न सकिन्छ, तर सधैँ तपाईँहरू नै हो भन्ने कुराले गर्दा चाहिँ मानिसमा फेरि निराशा छ। ठिक छ, तपाईँ हो, तपाईँको बारेमा विवादै छैन, तर उसलाई इन्ट्रोड्युस गर्नुहोस्, उसलाई इन्ट्रोड्युस गर्नुहोस्, उसलाई इन्ट्रोड्युस गर्नुहोस्, को को छ, कहाँ कहाँ छ। र यो 18 वर्षको दरमियानमा अवधिमा देश विदेशमा बस्ने अथवा त्यो हिजोका भाइ बहिनी भएका बच्चा बच्चीहरू पनि अब त युवा जवान भए, अब शादी बिहा गरे छोराछोरी, उनीहरू पनि राज संस्था बनिराखेका छन् भनेदेखि ती शक्ति अथवा त्यो त्यस्तो व्यक्तित्वलाई त्यो पहिचान गर्नका लागि पनि विकेन्द्रित आन्दोलन गर्नु पर्यो कि कमसेकम, अनि उनीहरूलाई स्पेस दिनु पर्यो। ठिक छ, नवराज सुवेदीजीले जे गरिराख्नु भएको छ नियतमा शङ्का छैन, तर प्रक्रियामा तलमाथि हुन्छ। अब उमेर अवस्थाको कारणले जतिसुकै भए पनि त्यो काम कार्यवाही गर्न कति म्यानेज गर्ने। जगमानजीले त भनिदिनु भयो 12 गते लगाएर ज्ञानेन्द्र उहाँ नारायणहिटी छिरिसके, अब राज संस्था आइगयो नि भनेर त जगमानजीले फेरि भनिदिनु भयो। त्यो यस्तो कुरा भनेपछि जगले पत्याउला? यसैले अहिले गणतन्त्रबाट हिजो गणतन्त्र अहिले एउटा अहिले आएको छ नि फेरि एमालेको झोलेवाला, अब प्रधानमन्त्रीजीले म झोले भन्दा एक थरीले झोले कि झोले लेखे, गोकुल बाँसकोटा लगायतले होइन हामी त पार्टीको कार्यकर्ता, सिद्धान्तको कार्यकर्ता, कोनीकै कार्यकर्ता भनेको कारणले गर्दा फेरि पार्टीको कमसेकम पार्टीका कार्यकर्ताको अस्तित्व बचाए नि। यो झोले भन्ने र कार्यकर्ता भन्ने कुरा बचाउनका लागि पनि झोले बनाउने काम नगर्नुहोस् न। यसै कारणले गर्दाखेरि अहिले जो साथीहरू यो राज संस्थाको पक्षधर होलान् अथवा हामीले अस्ति फागुन 25 गते जे देख्यौँ त्यो सबै मान्छेहरू त साँच्ची भन्ने हो भने त राज संस्था राजतन्त्र भन्ने त तिनीहरूलाई थाहा पनि थिएन होला। 62-63मा 8-10 वर्षको केटाले त्यसले के राज संस्था जानेको थियो होला। तर अहिले त 28-30 वर्षको युवा भयो अथवा घर परिवार पनि म्यानेज गर्ने अवस्थाको मान्छे भयो। यसैले गर्दाखेरि हामीले हाम्रो राष्ट्रिय एकता अखण्डता, अब अहिले हामीले यो पतञ्जलीवाला कुरा पनि गऱ्यौँ, भ्रष्टाचारवाला कुरा गऱ्यौँ, ती पटक पटक यस्ता खालका गतिविधि त हिजो हुँदैनथे। यसैले गर्दाखेरि आन्दोलन गन्तव्यमा नपुगिकन सुखै छैन, किनभने जबसम्म विचार रहन्छ, विचार छौन्जेल आन्दोलन रहन्छ। आन्दोलन गन्तव्यमा पुग्दैन भन्ने हो भने उठ्नु कामै छैन। त्यसैले पुग्छ, पुग्नुपर्छ।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।